जब राष्ट्रिय मुद्दाको निम्ति हामी पार्टीका सिद्धान्तहरू आफ्नै ठाउँमा छन्, काङ्ग्रेसको सिद्धान्त आफ्नो ठाउँमा छ, एकीकृत समाजवादीको सिद्धान्त आफ्नो ठाउँमा छ, माओवादीको सिद्धान्त आफ्नो ठाउँमा छ, तर राष्ट्रिय रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताको रक्षाको निम्ति एउटा राष्ट्रिय रक्षाको निम्ति एउटा गठबन्धन गरेको कारणले गर्दाखेरि गठबन्धनका साझा उम्मेदवारहरू उठाइएको छ। ती गठबन्धनका साझा उम्मेदवारहरू अहिलेको आवश्यकता अनुसार काङ्ग्रेसले पनि हँसिया हतौडामा मतदान गर्नुपर्नेछ, माओवादीले पनि रुखमा मतदान गर्नुपर्नेछ, तर चाहिँ कलमले पनि चाहिँ हँसिया हतौडामा चाहिँ मतदान गर्नुपर्ने। यो अहिलेको आवश्यकता एउटा खुसी नहुँदा नहुँदै, चाहना नहुँदा नहुँदै पनि वर्तमान परिस्थिति र समयलाई ध्यानमा राखेर हामी यो अवस्थामा चाहिँ जान बाध्यता हो, गठबन्धनको आवश्यकता र बाध्यता हो भन्ने कुरा हामीले बुझेका छौँ। इमान्दारी ढङ्गले आफ्ना पार्टीले गठबन्धन गरेका कुराहरूलाई नेताहरूलाई, कार्यकर्ताले जति बुझाउन सकेका छन्, कार्यकर्ताले जति बुझेका छन्, गठबन्धनको साझा उम्मेदवार हो र त्यो साझा उम्मेदवार हामी सबैको साझा उम्मेदवार हो भन्ने कुरा चाहिँ बुझ्नेहरू सबैले हाल्छन्। तर त्यसभित्र कतिपय आफ्ना स्वार्थ पूर्ति गर्नको लागि अथवा आफ्नो सोचे जस्तो नहुँदाखेरि त्यो कति असन्तुष्ट मान्छेहरूको निम्ति भने भन्न सकिँदैन।